स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। हामी स्वास्थ्य दर्पणमा आज कार्यक्रमलाई काठमाडौँ बाहिर उत्पादन गर्दैछौँ। विभिन्न विधाका चिकित्सकहरूसँग हामी कुराकानी गर्दैछौँ। उहाँहरूको बिरामीलाई उपचार गर्दै गर्दाको अनुभूति, विकासक्रम, ती विधाबाट बिरामीलाई कसरी उपचार गरिराखिएको छ, टेक्नोलोजीको अवस्था लगायतका विषयलाई हामी जोड्नेछौँ। यति बेला मसँग हुनुहुन्छ ग्यास्ट्रोइन्टरोलोजी तथा हेपाटोलोजिस्ट डाक्टर खोसराज देवान हुनुहुन्छ। कलेज अफ मेडिकल साइन्सेस भरतपुरको यो डिपार्टमा आबद्ध हुनुहुन्छ। हामी उहाँसँग यी विषयमा रहेर केन्द्रित रही कुराकानी गर्नेछौँ। डाक्टर साहबलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिकठाक।
बिरामीको धेरै लोड पनि छ, हामी बिरामीलाई एकैछिन बाहिर रोकेर तपाईँसँग कुराकानी गर्न गइराखेका छौँ। अहिले जनशक्तिको अवस्था काठमाडौँ बाहिर तपाईँहरूको विधालाई हेर्दाखेरि कस्तो पाउनुभएको छ?
काठमाडौँ बाहिर हेर्दाखेरि अब यहाँ बिरामीको चाप पनि एकदम बढी छ काठमाडौँको तुलनामा। हुन त अहिले काठमाडौँमा धेरै अस्पतालहरू खोलिरहेछन्, अब प्रायः डक्टरहरू काठमाडौँमै केन्द्रित हुने हुनाले गर्दा अब काठमाडौँ बाहिर चाहिँ जस्तो हाम्रो जस्तो चितवन जस्तो अब सानो एउटा ठाउँमा बिरामीको चाप बढी र डक्टरहरू, डक्टर मात्रै होइन अरू स्टाफहरू पनि अब नर्सिङ स्टाफहरू पनि धेरै कम हुने कारणले गर्दा अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ काठमाडौँको तुलनामा।
तपाईँहरूको यो डिएम जस्तो ग्यास्ट्रोइन्टरोलोजी र हेपाटोलोजीमा गर्नुभएको छ नि, यो एक आपसमा जोडिएको विषय हो या फरक फरक हो?
एकदम जोडेको विषय हो। अब कता कता पढाइ गर्दाखेरि कसैले ग्यास्ट्रो मात्रै पढेको छ, कसैले हेपाटोलोजी मात्रै पढ्छ, तर हामीले चाहिँ दुइटै सँगै पढिरहेको छौँ। किनभने अब दुइटै पेटभित्र हुने अङ्ग हुनाले गर्दाखेरि एउटालाई किनभने ग्यास्ट्रो प्रब्लमले गर्दा लिभरलाई पनि असर पर्छ, कहिलेकाहीँ लिभरले गर्दा पेटको अरू अङ्गलाई पनि असर पर्छ, त्यही भएर एकदम जोडेको यो चाहिँ।
पहिला ग्यास्ट्रोइन्टरोलोजीको विषयमा गफ गरौँ। ग्यास्ट्रोइन्टरोलोजीको डेभलपमेन्टको पाटोलाई हेर्नुभन्दा अगाडि हिजोको दिनमा प्र्याक्टिस कस्तो थियो, आज तपाईँले यही विषयमा डिएम गरिसके पछाडि कसैले फेलोसिप गर्नुभएको छ, कसैले लामो समय यो विषयमा प्र्याक्टिस गर्नुभएको छ, दिग्गज हुनुहुन्छ। यसको प्र्याक्टिसमा हामी कतिको परिवर्तन भएको छौँ, कतिको विकासक्रमलाई प्रयोगमा लिएर आएको छौँ?
एकदमै भएको छ। किनभने अहिले तपाईँले हेर्नुहुन्छ भने लास्ट तपाईँको यो 2-3 वर्ष मात्रै अगाडि हेर्नु हो भने खासै इभन काठमाडौँमा र काठमाडौँभन्दा बाहिर हाम्रो कोलोनोस्कोपी र इन्डोस्कोपी बाहेक केही पनि हुँदैन थियो। अहिले हेर्नुहोस् लगभग लगभग काठमाडौँमा र काठमाडौँ बाहिर पनि धेरै कुरा इआरसिपी जस्तै ठुल्ठुलो इआरसिपी भन्ने सामानहरू आइसक्यो, इन्डोस्कोपिक अल्ट्रासाउन्ड पनि इन्डोस्कोपीबाट गर्ने विधि आइसक्यो, जस्तो ब्लिडिङलाई कन्ट्रोल गर्ने धेरै प्रविधिहरू आइसक्यो। हामीले स्प्रे, हेमो स्प्रे भन्छौँ, जस्तो मेटालिक क्लिपहरू लाउँछौँ, त्यस्तो कुराहरू, अब सानोतिनो प्रोसिडरहरूदेखि लिएर अब लिभर ट्रान्सप्लान्टेसनसम्म, अब कलेजो प्रत्यारोपण पनि अब काठमाडौँ बाहिर टार्गेट भएर यहाँ हाम्रो र पुरानो मेडिकल कलेज र नयाँ मेडिकल कलेज दुईवटा मेडिकल कलेजले अब छिट्टै सायद आउने 1-2 महिनाभित्रमा सायद सुरु गर्नेवाला छौँ। र हेर्ने हो भने धेरै अगाडि बढिसकेको छ। लगभग लगभग भन्नुपर्दाखेरि इन्डिया भारतसँग तुलना त नगरौँ वान टु वान, तर अलमोस्ट अब सुरु मात्रै भए पनि भारत इन्डियामा जे जे हुन्छ अहिले सबै नेपालमा हुने सुरु भइसक्यो।
यहाँले जस्तो प्रत्यारोपणको विषय लिएर आउनु भएको छ, यसलाई हामी पछाडि जोडौँला। सामान्यतया यो ग्यास्ट्रोइन्टरोलोजीभित्र कस्ता कस्ता रोगको प्रकृतिलाई यहाँहरूले आफ्नो विधाभित्र राखेर बिरामीलाई उपचार गर्नुहुन्छ?
अब सर्वप्रथम त अब नेपालीले ग्यास्ट्रिक भन्छ, जुन चाहिँ ग्यास्ट्राइटिस हो पेटको, साधारण सबभन्दा बढी त त्यही नै हो, नेपालको राष्ट्रिय रोग पनि भनिन्छ होइन। अब जिस्केर अब त्यो सबभन्दा ग्यास्ट्राइटिसलाई नै हो सबभन्दा नम्बर वान हुने। त्यो पछि रिफ्लक्स भनिन्छ, अब जुन चाहिँ पेटको खानाहरू सबै अथवा ग्यास्ट्रिक सिक्रेसनहरू एसिडहरू माथि आउने, छातीतिर खानाको नलीतिर आउने, त्यो सेकेन्ड कमन कजमा देखिरहेछौँ। जस्तो इरिटेबल बाउल सिन्ड्रोम भनिन्छ, जुन चाहिँ अलिकति साइकेट्रिक अलिकति प्रब्लम भएको पेसेन्टहरूलाई बढी हुने, सबै चेक गर्दाखेरि नर्मल आउने तर पेट दुखिरहने समस्या, त्यो पनि एकदम बढी छ। प्लस अब सानो आन्द्राको भनौँ, अब खानाहरू राम्रो नपच्ने, क्रोनिक डायरिया, जुन चाहिँ डायरिया 1 महिनाभन्दा बढी डायरिया भइरहने मान्छेलाई वेट लस हुने र हुँदा हुँदै तल ठुलो आन्द्राको तपाईँको रोगहरू जस्तो अल्सरेटिभ कोलाइटिस भनिन्छ, जस्तो रगत ब्लिडिङ भएर आउँछ मान्छेहरू, त्योदेखि लिएर सबै क्यान्सरहरू सबै यो अब ग्यास्ट्रो सम्बन्धी नै पर्छ।
हेपाटोतिर लागौँ डाक्टर साहब, हेपाटोलाई कसरी ब्रिफिङ गर्नुहुन्छ यहाँ, त्यो भित्र कस्ता कस्ता रोगहरू पर्छ?
हेपाटोलोजी पनि अब एउटा इक्वली इम्पोर्टेन्ट पार्ट हो अब ग्यास्ट्रोएन्ट्रोलोजीको सँगसँगै, किनभने सबभन्दा अब साधारण रोग जस्तै भाइरल हेपाटाइटिस एदेखि लिएर बी, सी, ई छ, यो सबै हामीले हेर्नुपर्ने हुन्छ। सँगसँगै यो मात्रै नभएर तपाईँको जन्डिसको अरू कारणहरू पनि अहिले देखिरहेको छ, जुन चाहिँ पत्ता लगाउन सकिन्छ नेपालमा पनि। कलेजो बिग्रिने रोगहरू जस्तो सबभन्दा बढी हाम्रो हस्पिटलमा आउने अहिले कलेजो बिग्रेर भनेको रक्सी सेवनले गर्दाखेरि हो। रक्सी सेवनले गर्दाखेरि हुने यो कलेजो बिग्रिने र यसलाई नै टार्गेट गरेर अहिले नेपालमा पनि अब प्रत्यारोपण पनि हामी सुरु गर्दैछौँ। कलेजो फेल भएको बिरामीलाई के गर्ने त, मर्नु दिने कि अथवा उनीहरूलाई पनि सेकेन्ड चान्स, सेकेन्ड जीवन दिने। जस्तो इन्डियामा प्रत्यारोपण गर्नु पऱ्यो भने 1 करोडभन्दा बढी खर्च हुन्छ। नेपालमा अहिले अलिक कम कस्टमा टिचिङ हस्पिटलमा सुरु गरेको छ, लगभग 25-30 लाख भनेर सुरु गर्नुभएको छ उहाँहरूले। अब त्यो जे पनि त्यो अब 3 गुणा कम भए पनि धेरै गर्नु सक्ने बिरामीहरूलाई चाहिँ हामीले मर्नु नदिएर ट्रान्सप्लान्टतिर लाग्ने भनेर हामीले यो एउटा नयाँ ऊ लिएर आएको छौँ।
ट्रान्सप्लान्टको विषयलाई म फेरि जोड्न चाहन्छु। मृगौलाको कुरा आयो, कलेजोको कुरा आयो। मृगौला बरु सुरु भइसकेका थिए, कलेजो पनि त्रिभुवन विश्वविद्यालयबाट सुरु भइराखेको छ पछिल्लो समय। जस्तो यो काठमाडौँ बाहिर जुन यो प्रत्यारोपणको एउटा नेपाल सरकारले सबै पूर्वाधार हेरेर जनशक्तिको आधारमा दिएको छ, यो सजिलो विषय त पक्कै पनि होइन। यो खासमा कस्तो टिम चाहिन्छ टेक्नोलोजी सँगसँगै?
टिम मात्रै होइन, एकदम इन्फ्रास्ट्रक्चरदेखि लिएर एक्सपर्ट स्टाफ होइन, ट्रेन स्टाफ चाहिन्छ। त्यस्तै ग्यास्ट्रोएन्टरोलोजिस्टहरू, अब हेपाटोलोजिस्ट पनि चाहिन्छ। जस्तो म एक्लैले भएर पनि पुग्दैन होला, सायद अझै साथीहरू खोज्नुपर्ने हुन्छ। त्यस्तै सर्जन पनि एकदम एक्सपर्टै चाहियो। सायद सुरुमा अरूहरूको पनि सायद मद्दत लिनुपर्छ होला, जस्तो टिचिङ हस्पिटलमा गरेको छ, सायद कताबाट सिङ्गापुरबाट अथवा इन्डियाबाट अथवा यहाँ हाम्रो डाक्टर साहब कोरियामा पढेर आउनुभएको छ, सर्जिकल हाम्रो ट्रान्सप्लान्ट सर्जन, त्यही भएर उहाँले सायद कोरियाबाट पनि टिम लिएर आउने विचार गर्नुभएको छ। र उहाँ सुरु गर्दाखेरि चाहिँ एउटा एकदम एक्सपर्ट टिम नै चाहिन्छ। र टिम मात्रै होइन, एक्सपर्ट सबै एज अ टिम वर्क मात्रै नभएर इन्फ्रास्ट्रक्चर पनि, अब तपाईँलाई थाहा छ सामान ओटीदेखि लिएर तपाईँको आइसियुदेखि लिएर सबै नयाँ बनाउनु पर्ने हुन्छ र एकदमै राम्रै चाहिन्छ।
कलेजो प्रत्यारोपण ठ्याक्कै बिरामीको कलेजोको कुन अवस्थामा गर्नुपर्ने हुन्छ र त्यसको लागि जस्तो तपाईँहरू एक हिसाबले फिजिसियन जस्तै हुनुहुन्छ, सर्जनलाई यहाँहरूको चाहिँ कस्तो भूमिका रहन्छ?
यसलाई एन्ड स्टेज लिभर डिजिज भन्छ। जब जस्तो किडनीले काम गर्नु नसक्ने जस्तै अब कलेजोले पनि काम गर्नु छोडेपछि बिरामीको जन्डिस बढ्दै जान्छ। त्यही भएर अरू अरू अङ्गलाई पनि यसलाई बिगार्न सुरु गर्छ, जस्तै किडनीलाई पनि, कलेजोलाई पनि, मुटुलाई पनि। त्यही भएर त्यो नहोस् भनेर त्योभन्दा अगाडि नै हामीले कलेजोलाई फेऱ्यौँ भने सायद अरू अङ्गलाई, अरू अङ्ग कलेजो सँगसँगै अरू अङ्ग पनि बाँच्छ, प्लस बिरामी पनि बाँच्छ भनेर हामीले प्रत्यारोपण गर्नुपर्ने हुन्छ। र सर्जनको चाहिँ मुख्य भूमिका उहाँकै हुन्छ, किनभने गर्ने उहाँले नै हो। ल यसको लागि एउटा डोनरको आवश्यकता पर्छ। डोनर अहिलेसम्मलाई कानुनले चाहिँ आफ्नै फ्यामिलीको मात्रै हुनुपर्छ भनेर भनिरहेको छ र आफ्नो फ्यामिलीको मान्छेले डोनर चुज गरेर मिल्ने कलेजोलाई हामी डोनरले आफ्नो कलेजो अलिकति काटेर सानो भाग दिनु सक्नुहुन्छ। र डोनर पनि यसले गर्दा डोनर पनि ठिकै भोलि गएर डोनरको नयाँ कलेजो त्यो पलाएर जान्छ, जुन काटेको भाग राम्रै हुन्छ र बिरामी पनि बच्छ।
त्यो दर्शकहरूलाई अलिक अनौठो पनि लाग्न सक्ला। जस्तो मृगौलाको सवालमा जुन कलेजोको जस्तो रहँदैन, जस्तो तपाईँले भने जस्तै कलेजोको केही आवश्यक भाग त्यसबाट निकालेर प्रत्यारोपण गरी पनि त्यो पलाउँदै जान्छ र यतापट्टि काटेको सामान्य मान्छेको पनि फेरि पलाउँदै जान्छ भन्ने कुरो। तर किडनीमा भन्दा यो फरक हो।
एकदम फरक हो, किनभने किडनीमा सजिलो त नभनौँ, तर किडनीलाई मान्छेले डिसिजन दिनु धेरै सजिलो हुन्छ फ्यामिलीहरूलाई, किनभने दुईवटा किडनी हुन्छ, ल म दिन्छु भनेर एउटा छोराले अथवा छोरीले छिटो सोच्नु मतलब विचार आउन सक्छ। तर अब त्यही विचार कलेजोको कन्डिसनमा धेरै सोच्नुपर्ने हुन्छ। एउटा कलेजो हुन्छ, काट्दाखेरि फेरि मलाई पनि केही होला कि मेरो दिने कि नदिने होइन, त्यो कुरा धेरै कुरा छ। र अब चाहिँ त्यही भएर अब चाहिँ हामीले ब्रेन डेड भएको बिरामी, ब्रेन डेड भनेको जस्तो एक्सिडेन्ट भएर कोही कोही अब आइसियुमा लिएर आएको हुन्छ, उनीहरूको अब ब्रेनले मात्रै काम, ब्रेन गइस उनीहरू मरिसकेको हुन्छ, खालि मुटु मात्रै अलिकति फोक्सो र मुटु चलिरहेको हुन्छ। अब यो बुझाउन अलिकति गाह्रो छ, तर यसलाई ब्रेन डेड कन्डिसन भन्छ। हो, यस्तो ब्रेन डेड भएकोहरूलाई चाहिँ हामीले अब त्यो त्यत्तिकै अब त्यो मर्नु दिनुभन्दा बरु त्यो बिरामीहरूको अङ्गहरू काम लाग्छ, केही अङ्गहरू हो, त्यो अङ्ग चाहिँ हामीले प्रत्यारोपण गर्नेतिर त्यो सरकारले छिटै नियम बनाइरहेको छ। किडनी मात्रै, कलेजो मात्रै होइन, किडनी र साथसाथै अरू अङ्गहरू पनि जस्तो आँखाहरू सबै अरू अङ्ग पनि डोनर गर्न सकिन्छ। त्यो डिसिज डोनर भन्छ, हो त्योबाट पनि गर्न सकिन्छ।
अलिकति प्रिभेन्सनको कुरा पनि गऱ्यौँ, साह्रै टप लेभलको कुरा हो, प्रत्यारोपणसम्म पुग्यौँ। हामीले प्रत्यारोपणसम्म पुग्दै गरेका बिरामीलाई त ल गर्छौँ नै, तर त्यो अवस्था नै पुग्न नदिनुको लागि हामी आफ्नो तवरबाट के के गर्न जरुरी छ?
अब मैले भनिहालेँ, कलेजो फेल हुने मुख्य कारण चाहिँ अब देश अनुसारले छ। जस्तो अब इन्डियामा हेर्नुहुन्छ भने अहिले हेपाटाइटिस बीको कारणले गर्दा बढी फेल भइरहेको छ। प्लस एल्कोहल पनि छ। जस्तो विदेशतिर हेर्नुहुन्छ भने प्यारासिटामोल, सुसाइड गर्नलाई प्यारासिटामोल खाएर आएर प्यारासिटामोल बिगारेको कन्डिसनहरू, एक्युट लिभर फेल भन्छ, त्यो कन्डिसनहरू छ। अब हाम्रोमा हेर्दाखेरि हाम्रो एक्सपिरियन्समा चाहिँ हाम्रो चितवनमा यो कलेज अफ मेडिकल साइन्समा हेर्दाखेरि चाहिँ रक्सीले नै बढी देख्यो। मोर देन 85% पेसेन्टहरू चाहिँ रक्सी बिगारेर नै कलेजो बिगारेको देखियो, रक्सी खाएर। त्यही भएर सबभन्दा नम्बर 1 चाहिँ अब रक्सी सेवन कसरी हटाउने, यो दुर्व्यसनलाई कसरी बन्द गर्ने, त्योतिर लाग्ने हो। अब हेपाटाइटिस बी र सीले पनि कलेजो त्यसरी नै बिगार्छ। हेपाटाइटिस, त्यही भएर हेपाटाइटिस बी अब कसरी सर्छ, जस्तो शारीरिक सम्पर्कहरू बाहिर बाहिर धेरै अनसेफ सेक्सुअल एक्टिभिटिज गर्नेहरू रगतबाट सर्छ, जस्तो लागु पदार्थ दुर्व्यसन गर्ने केटाहरूबाट, भाइ बहिनीहरूबाट त्योबाट सर्छ हो। त्योतिरबाट चाहिँ अब हामीले रोकथाम गर्ने सल्लाह राम्रोसँग दिनु सचेत हुनु पऱ्यो।
धेरै विषयहरू छन्, थाहा छ मलाई। अन्त्यमा के कुराहरू जोडिदिनुहोस् न, महत्त्वपूर्ण कुराहरू, जस्तो प्रत्यारोपणको एउटा विषय आयो, एउटा अवेरनेसको कुरा, एउटा विज्ञको हिसाबले दुई पक्षमै रहेर दर्शकहरूको लागि।
अब हाम्रो यो कलेज अफ मेडिकल साइन्सले चाहिँ ग्यास्ट्रो र हेपाटोलोजी मात्रै भनेर सुरु गरेको, भिन्दै विभाग सुरु गरेको चाहिँ लगभग 2013देखि हो, लगभग 5-6 वर्ष हुन भइसक्यो। र कोही बिरामीहरू सायद हुनुहुन्छ भने अझै पनि थाहा नभएको कति हुनुहुन्छ, बाहिर यताउता भतारिरहेको हुनुहुन्छ, यही लिभर फेलर भएको पेसेन्टहरू, हेपाटाइटिस बी र सी भएको पेसेन्टहरू, जस्तो डायरियाहरू कन्ट्रोल नभएको क्रोनिक डायरिया केसहरू, टिबी, पेटको टिबीहरू, प्लस अब साधारण ग्यास्ट्राइटिसहरू त यताउता जता पनि हेरिरहेको भेटिरहेको छौँ। र यस्तो केही जटिलहरू समस्याहरू छ भने, तपाईँहरूको छ भने सायद हामीलाई पनि एकपल्ट मौका दिनुहोस्, आउनुहोस् कलेज अफ मेडिकल साइन्स पुरानो मेडिकल कलेजमा। र यति भन्दै म यहाँ दुई शब्द।
धन्यवाद छ डाक्टर साहब, तपाईँको व्यस्त समय हाम्रो स्वास्थ्य दर्पणको लागि छुट्याइदिनु भयो। बाहिर बिरामीहरू वेट गरिरहनु भएको छ। कुराकानीको लागि धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकहरू, हामी डाक्टर खुशराज देवानसँगको कुराकानी पछाडि अन्य विशेषज्ञसँगको कुराकानीलाई हामी क्रमिक रूपमा जोड्दै जानेछौँ। हामीसँगै रहनुहोला। दर्शकहरू, यति बेला हामी रेडियोलोजी डिपार्टभित्र छौँ। सामान्यतया यो x-ray, video x-ray, echocardiography, CT scan, MRI जस्ता यो रेडियोलोजीभित्र पर्ने कतिपय यी इक्विपमेन्टहरूलाई हामीले कसरी सञ्चालन गर्छौँ, यसका फाइदा बेफाइदा, मूलत आजभोलि के छ भन्दा कतिपय यो दुर्घटनाको अवस्थाहरूमा सिटी एमआरआई गरिहाल्नुपर्छ भन्ने पनि जनसमुदायको धारणा छ। यसका फाइदा बेफाइदा लगायतका विषयहरूलाई हामी जोड्न अत्यन्त आवश्यक ठानी रेडियोलोजी डिपार्टमा छौँ। डाक्टर प्रमोद छेत्री, डाक्टर विष्णु लगायतका टिमहरू हुनुहुन्छ। हामी यो कलेज अफ मेडिकल साइन्सेसको यो रेडियोलोजी डिपार्टको टिमसँग छौँ। डाक्टर साहबहरूलाई स्वागत छ। पहिला डाक्टर प्रमोदसँग गफ गरौँ, उहाँ पछि पछि सर्दै हुनुहुन्छ, कृपया अलिक अगाडि आइदिनु होला। कति वर्ष भयो डाक्टर साहब तपाईँ यो प्राय यो सिटी एमआरआईसँग चाहिँ रिपोर्टिङमा फेस गर्न थालेको?
15 वर्ष हुन थालिसक्यो। 15 वर्ष हुन थालिसक्यो।
15 वर्ष। पछिल्लो समय मैले अघि भने जस्तै केही दुर्घटना हुनुसाथ यस्ता मेसिनहरूको चाहिँ टेस्ट गरिदिनुहोस् होइन, रिपोर्टिङ चाहिन्छ भन्ने धारणाहरू छन्। बेसिकली जाउँ, सिटी एमआरआई जस्ता यी एक्सरेहरूमा के का लागि गर्ने, के का लागि नगर्ने भन्ने कुरा यहाँले भित्तामा लेखेको पनि हामीले देख्यौँ, त्यसको बारेमा थोरै बताइदिनुहोस् न।
अब सिटीको लागि त मेन अब एक्सिडेन्ट केसहरू भयो, अब ट्युमरहरू भयो, भित्र के छ नसाहरू हेर्नुपर्नेलाई चाहिँ नि त्यस्तोलाई चाहिँ नि ठिक हुन्छ। अब एमआरआई पनि मोस्टली त त्यसको लागि हो, त्यही पनि अब एमआरआई चाहिँ रेडिएसनको लागि चाहिँ नि हुँदैन, त्यही रेडिएसन सिटीमा हुन्छ, एमआरआई रेडिएसन हुँदैन, त्यो चाहिँ नि फरक छ। अरू चाहिँ नि मोटामोटी एउटै एउटै हुन्छ।
यो प्याथोलोजी रेडियोलोजी डिपार्ट प्राय बिरामीसँग प्रत्यक्ष डिलिङ गर्न पर्ने, आफ्नो डिपार्टमा छिरिसके पछाडि रिपोर्टिङ गऱ्यो निक्ल्यो हिँड्यो होइन, त्यो स्वभावै त्यस्तै हुन्छ कि डाक्टर साहब?
होइन, हामीले चाहिँ पेसेन्टलाई पनि लिन्छौँ, के के डाउटहरू भयो भने पेसेन्टलाई बोलाउने कुरा गर्ने हुन्छ त्यस्तो।
त्यो स्वभावले तपाईँ धेरै मिडियामा बोल्ने स्वभाव छैन। कहिलेकाहीँ यस्ता विषयहरूलाई हामी अवेरनेसको रूपमा चाहिँ बोल्नुपर्छ, बताइदिनुपर्छ भन्ने लाग्दैन?
लाग्छ त्यसो।
यसको अर्थ के हो भने दर्शक अलि मृदुभाषी हुनुहुन्छ, त्यति बोल्न चाहनुहुन्न। डाक्टर विष्णुतर्फ आउँछु म। डाक्टर साहब, उहाँले भने जस्तो थप कुराहरू जोडौँ, के हुन साथ जस्तो गर्भवती महिलाहरूले पनि प्रायः सिटीमा के कुरामा ख्याल गर्नु जरुरी छ?
गर्भवती महिलाले कुनै पनि जस्तै त्यो अवस्थामा कुनै पनि अवस्थामा चाहिँ सिटी स्क्यान गर्नु हुँदैन है। मोस्टली हामी के हुन्छ भन्दाखेरि पहिलो 3 महिना हुन्छ, परिहाले पनि सकेसम्म हामी पहिलो 3 महिना चाहिँ अभोइड गर्न प्रयास गर्छौँ।
परिहाल्यो भने के गर्ने?
तर पहिलो 3 महिनापछि यदि गर्नुपर्ने आवश्यकता भयो भने चाहिँ हामीले चाहिँ एउटा लिडको सिल्ड भन्ने सिल्ड हुन्छ, त्यो सिल्ड चाहिँ उसको जुन बच्चाकोलाई छोप्ने गरेर सिल्ड राखेर त्यसपछि गर्छौँ, यदि बाध्यता भयो भने मात्रै। तर मोस्टली हामीले कुनै पनि गर्भवती महिलालाई चाहिँ सिटी स्क्यानबाट चाहिँ र एक्सरे दुवैबाट चाहिँ अभोइड गर्छौँ।
अभोइड गर्नुहुन्छ।
के दुर्घटना हुनसाथ मान्छेहरू इमोसनली यो गर्दै यो गर्दै भन्ने खालको जुन ट्रेन्ड आउँछ नि, त्यसलाई तपाईँले रोक्ने प्रयास त्यति गरेको पनि देखिँदैन। यहाँहरूलाई आफ्नै समस्या होलान्।
यस्तो त्यो कुरा रोक्ने हामीले त्यो कुरा रिक्वेस्ट गर्ने होइन, किनभने बिरामीहरू इमर्जेन्सीमा आउनुहुन्छ अथवा अरू डक्टर साहबहरूलाई भेट्नुहुन्छ, उहाँहरूले कुन बिरामीलाई के जाँच गर्नुपर्छ भन्ने कुरा उहाँहरूले निर्क्वेल गरेर हामी कहाँ पठाउने हो। त्यो पठाइसकेपछि अनि बल्ल हामीले चाहिँ गर्ने हो। हाम्रो काम भनेको उहाँहरूले यो जाँच गर्नुहोस् तपाईँले भनेर पठाएपछि अनि गरिदिने र त्यहाँ के देखिएको छ, बिरामीलाई के भएको छ भनेर हामीले डायग्नोसिस मात्रै गरिदिने।
डाक्टर साहबले पुरै मेडिकल्ली कुरा गर्नुभयो होइन?
हजुर, भने रोग पत्ता लगाइदिने काम चाहिँ हाम्रो। हजुर
ठिक छ डाक्टर साहब, जस्तो यो पछिल्लो समय यसको विकास क्रमहरू, जस्तो यो एमआरआई सिटी स्क्यानको पनि आफ्नै खालको के के तपाईँहरूको यो टेक्नोलोजीहरू थप मोडलाइज भइसकेको अवस्था छ, यसले गर्दाखेरि समस्यालाई पहिचान गर्नको लागि र थप उपचार गर्नको लागि धेरै सहज भयो।
हजुर, जस्तै अब अलिकति थोरै इतिहासतिर जाउँ। पहिला पहिला के हुन्थ्यो भने एक्सरे मात्रै हुन्थ्यो, अनि के हुन्थ्यो भने कति रोगहरू पत्ता लगाउन गाह्रो हुन्थ्यो र कति रोगहरू पत्ता लगाउन टाइम लाग्थ्यो है। अब अहिले के भएको छ भन्दाखेरि अब हामीले पहिला एक्सरे देख्ने बित्तिकै एक्सरेमा केही कुरा छ कि भनेर हेर्नुपर्ने बित्तिकै हामी सिटी स्क्यान गर्छौँ अथवा एमआरआई गर्छौँ अथवा अरू कुनै मोडालिटीहरू गर्छौँ। त्यो भएको हुनाले के हुन्छ भने अहिले चाँडै रोग पत्ता लाग्छ र कुनै पनि काम गर्नलाई छिटो छरितो भएको छ। अहिले एक्सरे हामीले अब तपाईँको एक मिनटभित्र एक्सरे गरेर हामीले होल बडीमा कहाँ के समस्या छ भनेर पत्ता लगाउन सक्छौँ। यो टेक्नोलोजीले गर्दाखेरि यो भएको फाइदाहरू हो अहिले चाहिँ।
अझ बेसिकली जाउँ, जस्तो एक्सरे के सम्मको लागि गर्ने, भिडियो एक्सरे, सिटी स्क्यान हामी जुन यो सेटअपमा छौँ र एमआरआई जहाँ हामी जानै मिल्दैन होइन, यो चारवटा चिजलाई कसरी व्याख्या गर्नुहुन्छ?
हजुर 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 हजुर। एक्सरे भनेको नर्मल्ली अब अहिलेको स्थितिमा के छ भने हड्डीहरू हेर्नको लागि एउटा, अर्को चाहिँ छातीमा हेर्नको लागि मस्ती है। हड्डीहरू कुनै कुनै बिरामी चाहिँ अब एक्सिडेन्ट भएर आउनुभयो भने उहाँको हातखुट्टाको हड्डीहरू ठिक छ कि छैन, छातीको हड्डीहरू ठिक छ कि छैन, टाउको हड्डीहरू ठिक छ कि छैन भनेर हेर्नको लागि मस्टली पहिला पहिला एक्सरे युज गरिन्थ्यो। त्यसपछि अब जाउँ अल्ट्रासाउन्डमा। अल्ट्रासाउन्डमा के हुन्छ भने नर्मल्ली त्यसमा रेडिएसन हुँदैन, एक्सरेमा रेडिएसन हुन्छ। त्यो भएको हुनाले बिरामीहरूलाई चाहिँ हामी रेडिएसन नदिउँ भनेर होइन हामीले चाहिँ अभोइड गर्न सकिन्छ। तर अल्ट्रासाउन्डमा के हुन्छ भने रेडिएसन हुँदैन। त्यो भएको हुनाले मोस्टली अल्ट्रासाउन्ड गर्भवती महिलाहरूको लागि हामीले प्रयोग गर्छौँ। र त्यो बाहेक शरीरमा भएको जस्तै पित्तथलीमा ढुङ्गाहरू भयो भने, अनि त्यसपछि कुनै पानीको फोकाहरू त्यस्तो समस्याहरू भयो भने र पाठेघरहरू हेर्नु पऱ्यो भने चाहिँ हामीले युएसजी अथवा अल्ट्रासाउन्ड गर्छौँ। त्यसपछि सिटी स्क्यानको लागि के हुन्छ भने अब जस्तै टाउकोमा हेर्नको लागि फ्र्याक्चरहरू के छ कि छैन, हातको के अरे भाँचिएकोहरू छ कि छैन, त्यसपछि पेटमा भएको सबै अङ्गहरू हेर्नको लागि होइन, तपाईँको मुटु हेर्न, छाती हेर्न, सबैको लागि चाहिँ तपाईँ सिटी स्क्यानको प्रयोग हुन्छ। सिटी स्क्यानमा मोस्टली चाहिँ के हुन्छ भने तपाईँको हड्डीहरू, त्यसपछि क्याल्सिफिकेसनहरू, क्याल्सियमहरू जम्मा भएको छ भने त्यस्तो कुराहरू हुन्छ। त्यसपछि अब जस्तै कुनै क्यान्सरहरू छ, त्यो कुराहरू छ भने प्रारम्भिक चरणको इन्भेस्टिगेसन भनेर हामीले सिटी स्क्यानलाई लिन सकिन्छ।
एमआरआईको प्रसङ्ग जोडौँ।
अनि एमआरआई भनेको के हुन्छ भने मोस्टली जोर्नीकोमा भएको लिगामेन्टहरू, टेन्डनहरू भन्छौँ हामी, हड्डीहरूलाई जोड्ने जुन लिगामेन्टहरू हुन्छ त्यो लिगामेन्टहरू हेर्नको लागि मोस्टली त्यो प्रयोग हुन्छ। अर्को भनेको सिटी स्क्यानबाट हामीले जस्तै अब ब्रेनमा कुनै कुराहरू देख्यौँ भने त्यो कुरालाई अझै विस्तृत रूपमा हेर्नको लागि हामीले चाहिँ एमआरआईको प्रयोग गर्छौँ।
हस्, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, धन्यवाद।
दर्शकहरू, हामी रेडियोलोजी डिपार्टको यो मेसिनहरूबाट कस्ता खालका समस्यालाई पहिचान गर्न बिरामीलाई सहज हुन्छ अथवा के को लागि गर्ने के को लागि नगर्ने भन्ने विविध विषयहरूमा छलफल गऱ्यौँ। हामी अन्य विभागका अन्य रोगका विशेषज्ञसँग फेरि पनि कुराकानी गर्नेछौँ, हामीसँगै रहनुहोला। आदरणीय दर्शकहरू, हामी यति बेला oral and maxillofacial surgeon doctor Ashutosh Kumar सिंहसँग छौँ। हामी ओभरअल यो विषय र यो विषयसँग जोडिएका विविध पक्षसँग रहेर कुराकानी गर्नेछौँ। डाक्टर साहबलाई स्वागत छ। डाक्टर साहब,
धेरै धन्यवाद सन्दीपजी र नमस्कार सबैजनालाई।
सम्भवतः हामी नेपाल टेलिभिजनको स्वास्थ्य दर्पण कार्यक्रममा 2 वर्ष अगाडि, मलाई याद छ, पहिलो कार्यक्रममा हामी यहाँहरूसँग केही अन्तर्क्रिया गरेका थियौँ। 2 वर्ष पछाडि हामी यहाँसँग फेरि उपस्थित भएका छौँ। ओरल एन्ड म्याक्सिलोफेसियल सर्जरीको विषयमा यहाँले 2 वर्ष पहिला प्रस्तुत गरेको कार्यपत्रहरू हेर्दाखेरि निकै खोज अनुसन्धानमा आधारित थियो, त्यो रोचक पनि थियो एक हिसाबले। यो करिब करिब तपाईँको यो 24 महिना पछाडिको कुरा गरौँ, अहिलेको अवस्था के छ?
त्यो समयको भन्दा अहिले अनुभव पनि बढी भइसकेको छ। अहिले हाम्रो त्यो बेलाको भन्दा अहिले केसको क्वान्टिटी नै बढेको छ। हाम्रो वार्ड पनि नियरली अलवेज फिल्ड हुन्छ। अहिले अब के कारणले हो, सायद एक्सिडेन्ट ट्रमाको केसहरू पनि बढी हुने, क्यान्सरको केसहरू पनि बढी हुने र सबैजनालाई एउटा अवेरनेस मेबी यस्तो प्रोग्रामहरूले गर्दा अवेरनेस थाहा हुने, कुन रोग लाग्दा कहाँ पुग्नुपर्छ, यो विषयको डक्टरले के सम्बन्धी उपचार गर्छ, के सर्जरी गर्छ भन्ने थाहा भएर होला सायद पहिलाभन्दा पेसेन्टको सङ्ख्या पनि बढेको छ। सायद पेसेन्ट सेटिस्फ्याक्सन पनि राम्रोसँग दिन सकिएला होला। अहिले पेसेन्टहरू धेरै आउन थालेको छन् र डेली सर्जरी अपरेट गर्छौँ हामी। प्रोभाब्ली सायद सबैभन्दा बढी सर्जरी अपरेट गर्ने डिपार्टमेन्टमा पर्छौँ होला हामी राष्ट्रिय स्तरमा। हजुर, पुरानो मेडिकल कलेज।
जस्तो डाक्टर साहब, यो नेपालीमा भन्दाखेरि मुख र अनुहारको सर्जरी तपाईँहरूले गर्नुहुन्छ, त्यो भनेको जस्तो एक्सिडेन्ट केस हुने भयो, तपाईँको प्लास्टिक सर्जरी अलिक फरक पऱ्यो होइन यसमा?
प्लास्टिक सर्जरी भनेको अब अनुहारको प्लास्टिक सर्जरी भनेको प्लास्टिसिटी भनेको बदलाव ल्याउने। सो प्लास्टिक सर्जरी भनेको अलि आफूलाई चित्त नबुझेको छ भने त्यसलाई राम्रो अझै राम्रो कसरी बनाउने भनेर प्लास्टिक सर्जरी भनिन्छ। अब रेस्ट अफ the body बाँकी शरीरको भागहरूको लागि प्लास्टिक सर्जन हुन्छ भने फेसको लागि चाहिँ सबैभन्दा राम्रो म्याक्सिलोफेसियल सर्जन नै हुन्छ, किनभने फेसमा र एउटा मसिनो किसिमले काम गर्ने हाम्रो बानी हुन्छ। सानो मुखको सानो अब दाग नबसाउने कसरी हुन्छ, अनुहारमा त दाग बसाउनु मिलेन, अरू ठाउँमा अपरेसन गर्दा सिधै चिरेर गर्न मिल्छ भने मुखमा कसरी लुकाएर हुन्छ, दाग कहाँबाट अपरेसन गर्दा दाग देखिन्न, यो सब आइडियाहरू गर्ने हुँदाखेरि चाहिँ अनुहारको प्लास्टिक सर्जन पनि हामी नै हो।
जस्तो तपाईँहरू भन्दै गर्दाखेरि त्यो विधाको भित्रका समस्यालाई यहाँले सम्बोधन गर्नुहुन्छ ट्रिटमेन्टको हिसाबले या तपाईँहरू आफै हो भन्न खोज्नुभयो?
जस्तै हामीले अब फेसियल ट्रमा भयो, एक्सिडेन्टको केसहरू भयो भनौँ न, एक्सिडेन्टको केसहरूमा त सबैभन्दा बेस्ट पहिलेदेखि चलिआएको फेसियल सर्जनले गर्ने हो। अलिअलि ओभरल्याप हुन्छ जस्तै प्लास्टिक सर्जरीसँग भनेर, तर आजसम्म पनि म्याक्सिलोफेसियल ट्रमा जुन एक्सिडेन्टमा मुखको च्यापो हड्डी भाँचिनेहरू, यो चाहिँ प्लास्टिकले भन्दा पनि सर्जरीले भन्दा म्याक्सिलोफेसियल सधैँ गरिआएको र राम्रो रिजल्ट छ होइन। अब नयाँ कुरामा चाहिँ आजकल आएको प्लास्टिक सर्जरी भनिन्छ नि, जस्तोमा के छ भने मैले देखेको होइन, कसैलाई फेसको अब कुनै ठाउँमा कसैले डिम्पल बनाउने भन्ने पनि हुन्छ, अनि एजले गर्दाखेरि रिङ्कल बस्छ, दागहरू बस्छ, रिङ्कल बस्छ, त्यो सबै चिजलाई हटाउने नयाँ नयाँ यस्तो प्रक्रियाहरू आइसकेको छ। त्यसको लागि पनि हामी यो अनुहारसँग चाहिँ धेरै यसैमा अनुभव बढी गरे हुनाले अरूतिर केही हाम्रो काम छैन नि त, यही मात्रै गरे। सो यति धेरै यसमा भिजेको हुन्छ कि सबभन्दा राम्रो रिजल्ट चाहिँ एउटा म्याक्सिलोफेसियल सर्जनले गर्छ, जुन चाहिँ हामीले मुख र अनुहार सर्जरी भनेर अहिले ल्याएको छौँ।
यहाँले बिग्रिएकोलाई मात्रै होइन, मिलेकोलाई पनि अझ राम्रो गराउनुहुन्छ होइन?
हजुर।
ओभरअल दन्तरोग र यसको क्षेत्र विस्तार, यसको विकास क्रमहरू, यसको टेक्नोलोजीलाई प्रयोग गर्ने एक्सपर्ट र टिमको अवस्था नेपालभरि हेर्दै गर्दाखेरि के पाउनुहुन्छ?
डेन्टल रोगको बारेमा भन्नुपर्दाखेरि अहिले सबभन्दा राम्रो कुरा भनेको चाहिँ अवेरनेस बढ्दै गइरहेको छ। यस्तै गरी अवेरनेस अझै बढाइराख्नु, जुन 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 संस्थाहरू छन् अवेरनेस बढाउनु पर्ने, जस्तै नेपाल डेन्टल एसोसिएसन हुन्छ, स्वास्थ्य मन्त्रालयको अन्तर्गतमा ओरल प्रोग्राम छ, त्यो उसले अब पहुँच नभएको ठाउँमा जहाँ टिभी रेडियो नै पनि छैन भनौँ, अथवा टिभी रेडियोमा बढी प्रचार प्रसार गरेर ओरल हेल्थको चाहिँ ट्रिटमेन्ट यसरी हुन्छ, यो मान्छेकोमा जानुपर्छ भने सबभन्दा ठुलो अहिले देखिएको समस्या भनेको क्वाकरी छ एउटा डेन्टल फिल्डमा। क्वाकरी भनेको रेजिस्टर्ड
एकैछिन डाक्टर साहब, यसलाई अलिक बुझाएर भनिदिनुहोस्, किनभने दन्तरोग विशेषज्ञलाई बिरामीले कसरी चिन्ने भन्ने सवाल रहेन यहाँ, बिरामीलाई दन्तरोग विशेषज्ञले कसरी चिनेर उपचार गर्ने भन्ने सवाल छ डाक्टर साहब।
हो, पहिलो कुरा त बिरामीलाई थाहा हुनु यो लाइसेन्स र अनलाइसेन्स प्र्याक्टिसनर छुट्याउनुपर्छ। लाइसेन्स प्र्याक्टिसनर भनेको नेपाल मेडिकल काउन्सिलले लाइसेन्स दिएर प्र्याक्टिस गर्न भनेको मान्छे जो चाहिँ एमबिबिएस बिडिएस पढेपछि मात्रै हुन्छ होइन। डेन्टलको लागि BDS bachelor in dental surgery गरेको सर्जनहरू हुन्छन्। तर धेरै ठाउँमा नेपालमा पहिल्यैदेखि प्र्याक्टिस भइआएको के छ भने कसैले काहीँ काम गरेर अनुभव गरेको आधारमा ट्रिटमेन्ट हुन्छ। त्यो ट्रिटमेन्टहरू 10मा 8 चोटि फेल नहोला, राम्रै होला, कसैलाई ठिकै होला, तर साइन्टिफिक हुँदैन र एउटा ह्युमन बडी, मान्छेको शरीर र मान्छेको सबै चिज बुझेको हुँदैन ती प्र्याक्टिसनरहरूले। तर लाइसेन्स प्र्याक्टिसनर जो चाहिँ डक्टरी पढिरहेको हुन्छ उसले त्यो बुझेको हुन्छ। त्यो जुन दुई केसमा समस्या आउँछ, जस्तै काहीँ गर्नु नपर्ने चिज हामीले कति ठाउँ देखाएको छौँ, रगत पातलो गर्ने औषधि खाइरहेको मान्छे हुन्छ, आजकल धेरै मान्छेले खान्छ रगत पातलो गर्ने औषधि, त्यो मान्छेकोमा दाँत सफा गर्ने भनेर स्केलिङ भन्ने हुन्छ एउटा, त्यो गरेपछि मुखभरि रगत चुहेर इमर्जेन्सीमा आउनुहुन्छ। त्यो डेन्टल पढेको बिडिएस डक्टरकोमा गएको उसले पहिले आइडेन्टिफाई गर्थ्यो यो मान्छेमा स्केलिङ गर्न मिल्दैन, पहिला यो औषधिको व्यवस्थापन गर्नुपर्छ अनि बल्ल गर्नु मिल्छ। यस्तो सानो सानो कुरा पनि ले समस्या आउन सक्छ। त्यही भएर एउटा लाइसेन्स प्र्याक्टिसनरकोमा जानुपर्छ भनेर लाइसेन्स हेर्ने मात्रै हो। जस्तै हामीले कुनै डक्टरमा जाँदाखेरि हजुरको लाइसेन्स नम्बर नै एनएमसी लाइसेन्स नम्बर छ कति छ भने त्यति सोधिदिने मात्रै बानी गऱ्यो भने पनि र डक्टरहरूले पनि त्यसलाई नराम्रो रूपमा नलिनुपर्छ जस्तो लाग्छ मलाई। अहिले 5-10 वर्ष
भन्दै गर्दाखेरि केही कुराहरू जोड्न मिल्छ भने केही जिज्ञासा राख्छु यहाँसँग। बिडिएसको सवालमा पनि अब अत्याधुनिक सहरहरूमा त यहाँहरू जस्तै 9वटा विधाकै डाक्टर साहब आइसक्नु भएको छ, त्यो बिडिएसभन्दा माथि पढ्नु पऱ्यो नि, एमडिएस गर्नु पऱ्यो। अब बिडिएसले पनि त कुन केस हेर्ने नहेर्ने भनेर सोच्नुपर्ने होला नि त अवस्था अनुसार, होइन?
यो चाहिँ कस्तो हुन्छ नि, अब जो वेल ट्रेन्ड मान्छे छ, वेल ट्रेन्ड मान्छेको सबभन्दा राम्रो क्वालिटी भनेको आफूले के गर्न सक्दैन त्यो छुट्याउन सक्छ अरे कि। सो अब हामीले पनि जस्तै म एउटा सर्जन भएँ, तर म हाम्रो म्याक्सिलोफेसियल सर्जरीमै, मुखको सर्जरीमै पनि अरू यस्ता चिजहरू छन् जसको लागि फेलोसिपहरू गर्नुपर्ने हुन्छ, मैले आफै ट्रेनिङ लिनुपर्ने हुन्छ होइन। म आफै भर्खरै अहिले जापानमा जर्मनीमा ट्रेनिङ लिएर आएँ, मलाई केही चिज आयो मैले आफ्नो काममा त्यसलाई हालेँ, तर अझै पनि केही चिज मैले सिक्न बाँकी छ, म हात हाल्दिनँ, म रिफर गर्छु। त्यसरी नै जुन बिडिएस भनेको जेनरल डेन्टल प्र्याक्टिसनर हो, ब्याचलर गरेको, उहाँहरूलाई पनि थाहा हुन्छ, वेल ट्रेन्ड मान्छेलाई थाहा हुन्छ र नसक्ने, जस्टिफाई गर्न नसकिने र पेसेन्टलाई राम्रो रिजल्ट दिन सकिँदैन भने त्यो चिज चाहिँ रिफर गर्नुपर्छ भने वेल ट्रेन्ड मान्छेलाई चाहिँ थाहा हुन्छ।
प्रसङ्गवश मैले सोधे मात्रै, यो अरू कुन जिज्ञासा हुनसक्छ दर्शकहरूको। छोटोमा अब दन्तरोग म्याक्सिलोफेसियल सर्जरीको विषय मात्र होइन, त्यसको समस्याको विषय मात्र होइन, एज अ तपाईँसँग हामी एउटा रिप्रेजेन्टेटिभ हिसाबले हेर्दै गर्दाखेरि ओभरअल यो विषयको बारेमा कतिको विकास भएका छन् प्रमुख सहरहरूमा, बिरामीहरू कतिको जागरुक छन् र त्यो सँगसँगै टेक्नोलोजीसँग खेल्ने जनशक्तिको अवस्था के छ, के छ यहाँको भनाइ?
अहिले आएर नेपालका मेजर सिटिजमा, काठमाडौँ, पोखरा, चितवन, मेजर सिटिजहरूमा डेन्टल ट्रिटमेन्ट वर्ल्ड स्ट्यान्डर्डमै पाइन्छ, त्यो चाहिँ छ। तर पेसेन्टले के स्योर गर्नु पऱ्यो भने लाइसेन्स डक्टर हुनु पऱ्यो र रजिस्टर्ड क्लिनिक हुनुपर्छ, त्यहाँ जानुपर्छ, खोजेर जानुपर्छ। अहिले मैले देखिरहेको छु अब पेसेन्टले पनि खोजेर, डक्टर खोजेर आउने भइसकेको छ। डक्टरहरू पनि अहिलेको स्थितिमा अब यङ्स्टरहरूमा देखिरहेको छु म, ब्याचलरको मान्छेहरूमा अब नयाँ प्रविधि जस्तै डेन्टल इम्प्लान्ट भन्छ, पहिला पहिला दाँत छैन भने क्राउन हाल्ने भनिन्थ्यो, अहिले आजकल डेन्टल इम्प्लान्ट हालिन्छ। सबभन्दा राम्रो ट्रिटमेन्ट नै त्यही हो, वर्ल्ड स्ट्यान्डर्ड हो। वर्ल्डमा हुन्छ भने नेपालमा किन नहुने? नेपाली पेसेन्टले अफोर्ड गर्न सक्छ, त्यही टेक्नोलोजी अफोर्ड गर्न सक्छ भने त्यो ट्रिटमेन्ट पनि गर्नुपर्छ भने सबैले ट्रेनिङ लिइरहेछ। अहिले नेपालमा डेन्टल इम्प्लान्टको ट्रेनिङ वर्षमा केही नभए पनि 4-5 वटा हुन्छ। स्विजरल्यान्डबाट, जर्मनीबाट मान्छे आएर ट्रेन गरिरहेछन्, सबैले ट्रेनिङ लिइरहेछन्। लगभग 50% ट्रिटमेन्ट चाहिँ अहिले इम्प्लान्टबाट हुन सक्ने स्थिति आइसक्यो। अब इम्प्लान्ट अभाइलेबल छ, वर्ल्ड स्ट्यान्डर्डको ट्रिटमेन्ट अभाइलेबल छ, त्यो पनि चिप प्राइसमा अभाइलेबल छ वर्ल्डको भन्दा। अब यो गर्नुपर्छ भन्ने अवेरनेस एउटा जनतामा अलिकति आउन बाँकी छ, नभए त ट्रिटमेन्ट स्टार्ट भइसकेको छ सबै। हजुर,
बाँकी प्रस्तुतिमा हामी विस्तारित रूपमा छलफल गरौँला, किनभने विभिन्न विधाका विज्ञसँगको कुराकानीलाई प्रस्तुत गरिराखेका छौँ यो एपिसोडमा। व्यस्त समयको बावजुद आफ्नो विधागत विषय राखिदिनु भयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद छ सन्दीपजी, मलाई आफ्नो कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। र नेपाल टेलिभिजनमा यो कार्यक्रम हेरिरहनु भएको सबैजनामा, कार्यक्रम हेर्नुभएको र मेरो कुरा सुनिदिनु भएकोमा धन्यवाद अर्पण गर्न चाहन्छु।
दर्शकहरू, हामी oral and maxillofacial surgeon doctor Ashutosh Kumar सिंहसँगको कुराकानी पछाडि फेरि अन्य विधाका अर्का डाक्टरसँगको कुराकानीले हरूमाझ लिएर आउनेछौँ। तबसम्मको लागि हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा